गर्नु
ल,
खोलेर पूजा गर्नु के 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 हो?
आज लास्ट दिन हो।
आज अन्त्य हो। श्री स्वस्थानी मातालाई अन्त्य गर्छौँ हामी पढेर चाहिँ है। अब यहाँ के भन्छ, घुमाएर सबैतिर देखा को को बसेका छन्, बत्ती बालेको यहाँ।
केटाकेटी चाहिँ गयो उता।
आज हामीले एक महिना स्वस्थानी पढेको आज विसर्जन गर्ने दिन, हामीले पनि पूजा जस्तै हो। के भन्नु पर्छ भने ढोग्नु त होला नि। क्यामेराम्यानले अहिले ढोक्छु सँगसँगै अरू सँगसँगै भनेर पाइन्छ पाइँदैन त। अब के भन्नु पर्छ ए ल, हामीले चाहिँ एक महिनासम्म श्री स्वस्थानी परमेश्वरीको किताब पढेर अनि आज विसर्जन स्वस्थानीको पूर्णे भएर आज विसर्जन गरेको अनि पढि पनि सक्यौँ। आज 2 अध्याय बाँकी छ। अनि
सुरुमा भनेको नि देखाउने।
चन्दन अक्षता फुल लिएर हात जोड्नुहोस्। अक्षता पनि हेर्ला, अक्षता पनि हो। अब म श्री स्वस्थानीको कथा पढ्न गइरहेको छु। चन्दन अक्षता फुल लिएर हात जोड्ने, अक्षता फुल लिएर हात जोड्ने, ये ब्रह्मा वरुण रुद्र।
गरेको छैन।
हाम्रो चाहिँ श्री स्वस्थानी परमेश्वरीको लास्ट दिन भनेर यसो प्रसाद यहाँ सबै हेर्दैछन्।
फोन उता छ, यहाँ तेरो काम छ क्या एकैछिन।
व्रत सुन्न बसेका यी भक्तजनहरू हुन्।
खै मलाई।
यता छन् अर्को भक्तजन।
ए बेलुका गरौँ ल पूजा भोलि नि अहिले।
ब्रह्मा वरुण रुद्र रुद्र दिव्य नमस्कार गरौँ। हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावतीले कुमारानी नवराज राजालाई प्रणाम गरी नवराज राजाले सम्मान गरी बिछौनामा बसाली चन्द्रावती छेउ, स्त्री, तिम्रो मुख नदेखेको 5 वर्ष भयो, ल्याउन भनी डोलेहरू गाए। राज्यको भोगले तिमीलाई बिर्सिराखेको थिएँ। शाली नदीको तीरमा आई किन एक्लै बस्यौ? मलाई त लावण्य देशका राजा जन थाहा पाए। तिमी अघिकी जस्तै छैनौ, तेजवती भइछौ, वृत्तान्त भन भनी आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रावती भन्छन्, हे स्वामी, माइत बसेकी थिएँ, तपाईँले डोले पठाउनु भएछ। राजा भएको खबर महतारीदेखि बिदा भई डोलीमा बसी कहिले मेरा स्वामीको दर्शन पाउली भनी हतपताई आएकी थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। त्यस वनमा स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरू हामीलाई भोक लाग्यो, केही चिज पाए खाइ आउँछौ तपाईँ। एक नाना तरले निन्दा गरी डोलेहरूलाई ज्यादै ज्यादै गरेर मदेखि डराई केही भन्न चेष्टा हुने भयो।
यता आडेको
यस्ती हो भन्ने आज्ञा पनि भएन। नदीको तीरमा रहिरहे। 5 दिनपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यसै बाटो आए। कहाँ जान आयो भनी मैले सोधेँ। ती ब्राह्मणले राजा कहाँ ब्राह्मण भोजनमा जान लागेको हौ भन्दा उसो भए मलाई केही मागेर ल्याइदेऊ भनी पठाए। ब्राह्मणहरूले तह गई ब्राह्मण भोजन गरी फेरि म छेउ आएर, हे पापिनी, तेरा निमित्त हामीलाई शर्म भयो। तेरो नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकियो। राजमातालाई भनी पकाइराखेको भात रहेछ, ल्याइदिएका छौँ भनी पातमा भात ल्याइदिएर मलाई साह्रै भोक लागेको हुनाले मुख नधोई खान लागे। त्यो देखि ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत र सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरूले गए। तब मुख धुन भनी शाली नाना तरले रोई कराई शीत ताप भोक प्यास सही मुखमा सही महादुःखले बसिरहे। यस्ता तरले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न श्री स्वर्गदेखि अप्सराहरू शाली नदीमा स्नान गर्न आएका मैले देखेँ। 4 हप्ता 4 हात पाउ टेकी गए। तिमीहरू को हौ? केही खानेकुरा भए मलाई देऊ भनी सोधे। के पापले म यस्ती भएँ भने। तब अप्सराहरूले, हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। अब श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले सम्पूर्ण पाप नष्ट होला। दुःख म यस्तो अवस्थामा परेकी पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री कहाँ पाउली, के के चाहिन्छ भनेर अप्सराहरूले सम्पूर्ण व्रत विधि बताए र अप्सराहरू स्वर्ग गए। मैले उनीहरूको उपदेश पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गरी रहे। महिनौ दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग निको भयो, हात गोडा अघिकै जस्तो भएर आए। अप्सराहरू छेउ गई, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु, महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ भने अप्सराहरूले सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तुल्याउन भने। तब शाली नदीबाट बालुवा ल्याई सामग्री तुलाई सिद्ध भए। जो जो चिताएको थिए सो सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तँलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले मैले अप्सराहरूको संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत गरिसके अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद उष्टोत्तर समयमा 8 अक्षता, 8 पुण्य, 8 अक्षय सूत्र, 8 पान, 8 सुपारी, 8 रोटी सगुन समेत दिनलाई उस बेलामा मेरा कोही थिएनन्। मेरा स्वामीसित चाँडो भेट होस् भनी शाली नदीमा 8 रोटी बगाइदिए। 100 रोटी आफूले फलाहार गरी राति स्वस्थानी परमेश्वरीलाई मनले सम्झी जागा गराइरहे। उज्यालो भयो भनी लाग्दा लोकहरूले लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्ता बारम्बार नमस्कार गर्दी भइन्। हे अगस्त्य मुनि, उता उपरान्त यस्तो वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा राजमाता खुसी भई, हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, त्यस्तो अवस्थामा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने त धन्य रहेछस्। मेरो कुरा पनि भन्छु सुन। अघि तेरा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि तिमी माइत गयौ। घरमा केही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दिन बिताई दुःख पाएँ। एक दिन सप्तऋषिहरू आएर दुःख पाएको देखि बडो दया गरी, हे गोमा ब्रह्माणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नष्ट होला भनेर व्रत विधि बताई र उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागो बेची पान लिई भनी बरहीका घर गए। ऋषिहरूले बसेका पिरुका मुनि 7 गोटा सुनका कौडी राखेको रहेछ र मैले पाएँ। त्यसैले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झे। राति जाग भइरहे। रातैमा तेरो स्वामी नवराज आइपुग्यो र बोलायो। मैले सुनि बाहिर आई भित्र लगे। खाना पिउन दिए र तेरा बाबुको खबर के छ भनी सोधे। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्दा रुखबाट खसी परलोक भएको थाहा पाई दश क्रिया गरी आएको वृत्तान्त बताए। त्यो सुनि मैले नाना तरह शोक गर्न लागे। तेरो स्वामी नवराजले शोक नगर भनी नाना तरले बुझाए। हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भयो भनी सोध्यो। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, ईश्वरीलाई सम्झी जग्गा भइरहे भनी बताएँ। उज्यालो भयो। नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तुष्ट भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आएस तँलाई अभिषेक दिउला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नवराजले म छेउ आई वृत्तान्त बताए। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशीर्वाद दिई पठाए। उनै ईश्वरीका कृपाले यो श्रेय पाए, खुसी भयो। अब पनि बाँचुन्जेलसम्म सदाकाल श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा बास गरून्। श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सम्पत्ति पाए, परलोकमा मोक्षगति होला। फेरि अर्को उपदेश, जस्तै दिनमा सूर्य नभए रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुई दिदी बहिनीहरू परस्पर मिली राज्य लक्ष्मी ठानी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावती रानीलाई अराई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिइन् र चन्द्रावती रानी लावण्यवती रानीले, हे माता, तपाईँको तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनिज्यू, हे अगस्त्य मुनि, जुन मनुष्यले एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, त्यसको घरमा दरिद्र कहिले हुँदैन। आदित्य नवग्रह सधैँ प्रसन्न हुनेछन्, अकाल मृत्यु हुँदैन, भूत प्रेत पिशाच डाकिनी साकिनी आदि दोषले रोगको भय हुँदैन, चोर शत्रु अग्नि वन्य जन्तुको भय हुँदैन इत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश परलोक दुवै सप्रन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही छैन। यस्ती श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धा साथ नमस्कार छ। इति श्रीखण्डे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत वृत्तान्त कथामा एकाकृत। इति श्री स्वस्थानी व्रत कथा समाप्त।
अब त्यही पछाडिको।
सबैले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पुरा होस् भनी वर माग्नुहोस्। ल।
टिका लगाइदिन्छु कि पुग्दैन आइज। त्यो छ त्यहाँ आउँछ। म त्यसले यसो घुमाएर खिचेको हुन्थ्यो ल, यो त्यो देखिँदैन हुँदैन।
मान्छे घुमाइहाल्छ।
मान्छे घुमा त।
तल बस न, तल बसेर लाऊ।
यसरी घुमा। लु एसएलसी पास के अरे फौजी ल्याएर पास गर्नु श्री स्वस्थानी माताको परमेश्वरले होइन। यो सिङ्गा सिङ्गा त अलिक पुग्दैन कि
पुग्छ पुग्छ।
पुगिहाल्छ।
देख्छु न।
सबैले खानु पऱ्यो नि त, उता खाएरै आउँछ होला कि।
आशा छ हिजो स्वीकृतिमा भनिसक्नु भयो भन्दै थिएँ,
कसले पर्खेर बस्छ त, उनीहरू खाएर नै हामीले ल्याइदिँदैन।
के भन्थ्यो अरे?
प्रसाद खाइसक्नु भयो भनेकी थिएँ, के भन्नु?
ल अब के भन्यो इन्ट्रो गर्नु पऱ्यो। यो स्वस्थानीको कथा भन्दै थियो भने होइन, स्वस्थानीको कथा सुन्यो र आज पूर्णे हो अनि विसर्जन गरेको यसो सानोतिनो पूजा जस्तो र पढिसकियो
वाचन गर्यो।
कि
भन्दै किताबलाई लुगा लगाइयो, श्री स्वस्थानी मातालाई किताब लुगा फेरियो अनि जुलेबीले यो हाम्रो प्रसाद सेलरोटी जस्तै हो भन्नु पर्यो, सेलरोटी सम्झेर खाने हो यो भन्दै आजको सानोतिनो भ्लग यहाँ इन्ड गर्छु।
सेलरोटी सम्झेर खाने हो।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। Bye bye.